स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो, नमस्ते, आयुषा सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक खान्छन्। गुड मर्निङ। आज बिहानै उठेको, 5 बजे उठेको, अनि छिटो छिटो वन जाने भनेर हालेखा जाने हामीहरू त्यहाँ घाममा जान सकिन्न भनेर पसल पठाएको हामी चाउचाउ ल्याउन, चाउचाउ खाँदै जाने भनेर कतिखेरमा पुग्ने थाहा छैन। वनमा आइपुग्यौँ हेर हामीहरू। यो दाउरा खोज्नु पर्यो, यस्तो पात झरेको, तर अलिअलि दाउरा चाहिँ खसेको नि जस्तो लाग्यो। आउन बित्तिकै भेटाएको मैले। त्यहाँ पनि कत्रो माङ्गो खसेको है, तर अलि आधा खसेको रहेछ क्या, निको रहेछ। वनको हालत यस्तो छ, पातै पात, कस्तो राम्रो देखिन्छ तर हरियाली है। त्यो भएर नयाँ पालुवाहरू पलाएर राम्रो देखेको वन। यस्तो छ, यस्तो छ, यस्तो छ। म त यहाँ खाल्टामा आयो भने हुक्क परेर यस्तो पात लर्किन्छ है त्यहाँदेखि कुरै छाडिदियो। अब खोज्न कता जाने हो? खसेको त रहेछन् कि दाउरा यी, तर पात लर्किन्छ, त्यही डरले नि टिप्न जान पनि डर लाग्छ मलाई त, पुरै लर लर गर्छन्। ओ हाम्रो देवरहरू उहाँ टुप्पा टुप्पामा अटिनु भएको, दाउरा कहाँ खोज्ने भनेर, किनकि त्यहाँहरूले चाहिँ मुरा लगाएर जाने भनेर आउनु भयो नि त। यस्तो पात लर्किन्छ, यी बाटो यस्तो छ। अझ त अलि राम्रो है। My God, कसरी खोज्ने होला दाउरा, कहाँ खोज्ने होला? यो टेनुको रुख हो यो, टेनु। यो फुल फुलिरह हो कि निक्या हो? अघि देवरहरूले भन्नुहुन्थ्यो कि पाकिसक्यो टेनु, अहिले यो सिजन पाक्ने भन्नुहुन्थ्यो। प्लिज भनिदिनु पर्यो, यो टेनुको फुल फुलिरह हो कि पाकेको हो? पाकेर सिजन सक्यो, यो त फुल फुलिरह जस्तो लाग्छ भएन। देवरहरूले त्यहाँ बुद्ध बुद्ध त्यो काटिराख्नु खायो मुरा। हामी के गर्ने, जान सक्दैनौँ यताउता। पुलुक पुलुक हेरे हाम बल्ल। यस्तो भिड छ, भिड त मतलब भएन कि पात ज्यादा खायो। त्यही भएर म त रुखमा आएर बसेछु, भैया झरेस लर्किन्छु भनेर डरले पुरै। हाम्रो दाउरा हातले खोजेको दाउरा, मैले हातले। भुजा हेर, भुजा, चाउचाउ र भुजा खाने। मलाई भारी पार्न आउँदैन, रोशनलाई भारी पार्न आउँछ अरे। त्यहाँले त आफ्नो बुढीको भारी पार्दैन लाग्यो भयो, मेरो त कसले पार्दैछ? जिन्दगीमा मैले कहिले भारी पारेन। टिकटक बनाउनु भने खै गे हाम्रो दाउरा। ल जा, ल जा, सिरिसाले जितायो भारीले। फेरि कत्रो छ नि त भारी। राजेशको मुरा त्यो, रोशनको मुरा यो, ऊ त्यहाँ भाइको मुरा ऊ त्यो, परवीनको मुरा यो, मेरो यो, मेरो झेग्रा मात्र देखिन्छ नि क्या अगाडिबाट भारी।
झेग्रा झेग्री मात्र।
देखाउनु मेरो भारी देखाउनु, ठुलो छ देखाउनु त ल।
यी चुटुकीको दाउरा आयो त यी।
देखाउनु त मेरो भारी, ल देखाउनु त।
देखान न भैया अब।
देखाउ त सिर्सा, ए, मलाई झेग्रा भन्नुभयो क्या।
ऊ त्यसलाई दे एउटा।
झेग्रा देखा, झेग्रा भन्नुहुन्छ त। यसरी घाटदेखि जानुपर्छ हामी दाउरा ल्याउन। यो त भर्खर भर्खर मान्छेहरू चलाएको रहेछ त न। पुरै यस्तो गराएको हो, यतिबाट जानुपर्ने फेरि। अघि जाँदाखेरि वहाँ माथि गएको थियौँ, अहिले आउँदाखेरि फेरि त्यहाँ माथि कस्तो बाटो चिप्लो थियो, अनि यतादेखि आएको कि यहाँबाट वहाँ गएर कति वहाँ गएर चाहिँ पानी खाने भनेर सोचिरहेको छु। यस्तो पानी प्यास लाग्यो नि मलाई। अघि आउँदाखेरि पाइप फुटेको थियो क्या त्यहाँ, त्यही भएर चाहिँ पानी खाने सोच छ। छिटो गएर यति धेरै पाइप छ नि, एउटा पाइप फुटेको क्या वहाँ। हामी विश्राम गरेको। कोटाउनु क्या कोटाउनु। यहाँ झन् हेर न, पुरा बुवाको बिचरा त्यो शरीर दुखेको बेला लगाउने बोक्दै हिँड्दै गर्नु। अब थोरै रहेछ बिचरा।
यसो आँखामा हाल्नु न पुरै, कस्तो हुन्छ कस्तो।
यहाँले त नथाहा बिचरा आँखामा छिट्नु भयो। छि, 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 फोहोरी।
ए, कटाउनु, कटाउनु, त्यो।
म कटाइदिन्न, मैले यस्तो हालिदिने। पछि भविष्यमा हेर्दाखेरि म त नाक चाहिँ कोटाउँदै बस्छ गरेर रहेछु भन्ने।
बर्थडेमा हालिदिने क्या त्यो फोटो त। बर्थडे विस गरिदिनु ट्याग गरिकन। हाम्रो एकजना आउनुभयो दाउरा खोजिदिन यहाँ।
अहिले नहालिनु, पछि बिहा गरेपछि बरु यहाँनिर बस्यो हालेको सम्झ।
ट्याग गरेर सही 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 सही। राजेश यहाँको बिहेमा चाहिँ दाउरा ल्याइदिनु जानुहुने अरे, त्यही भन्नुहुन्थ्यो अघि नै वनमा। अरूको नगइदिए नि म यहाँको चाहिँ गइदिन्छु भन्नुहुन्थ्यो बिचरा। अब जाऊँ फेन्टमलाई।
यहाँ त पसिना
निद्रै लाग्यो, निद्रा लाग्यो दाल।
होला पसिना आयो त मम्मीलाई यही पसिना आयो भनेर देखाएर मासु किन्न लगाउनु हुने अरे। आइडिया। गिद्धलाई हेर के कत्रा कत्रा उड्यो नि है, कति ठुला खानु। ऊ त्यहाँ डाङ्रा मरेको थियो खाना आएका। हेर त त्यहाँ कत्रा खान। यहाँ बसेर है थप्पक्कै एकछिनमा देखाउँदै कति कालो देखेको। कत्रा खाने। हे भगवान्, मान्छे उडाएर लगिदिलान् के चित्त पारेर फेरि। हामी वन गया भएर मम्मीले हाम्रो लागि कति धेरै परिकार बनाइदिनु भएको, मासु, सिमी र आलु, मसुराको दाल, यति धेरै। अब वन गइराख्नुपर्छ क्या नि खानालाई।
सानो मासु कताको
खानु खान्छु के खान्छु खान्छु।
कहाँ राख्यो बाबु अहिले खाला त्यसले अहिले खाला राख्यो
हजुरले नि खानु, लाउनु लाउनु, हजुरले नि खानु।
ल यहाँ तिम्रो बोता ल राम्रो मासु राखेको मेरो सानो तिम्रो बोता खाऊ।
पोल्छ नि, पोल्छ पोल्छ पोल्ला नि।
पवित्र पोले पर्यो है
सुतेर उठेर मान्छे केमु लगाएको। मम्मीले केमु टिप्नु भएको अरे के, भिडियो बनाइदियो, मेरो केमुको भिडियो बनाइदियो, फोटो खिचेर राखिदियो भनेर हैरान छ।
खाने के नुन खुर्सानीसँग खाने रातो
नुन खुर्सानी दिउँसभरि बसेर यही काम गर्नुभएको। बिहान हामीले भात खाँदाखेरि टिप्न जानुभयो रुखमा,
खाइसकेर टिपी हामी के यस्तो हेर्न रातो रातो नुन खुर्सानी कुट्ने खाने खाँदा आऊ भन्ने
आएनन् भने कोही
हाम्रो दिपक स्वास्नी आउँछ माछिलो पारो त रोल्पा त
बोलाउनु त होला,
रोल्पादेखि फेरि त्यही हो नि, खाना हुने।
कापाल निकी होला न आइज के खाना भन्दा भन्ने के दिपकको स्वास्नीमा
आइजाऊ देउरानी भनिन्छ होला।
आउँछन् छिटो आइजाऊ भनिदिले त
फोन गर्नु न, छिटो आइज।
मोबाइलमा सुन्छ
अलि सास आइरहन्छ
हाला के नुन खुर्सानी पिसेर खाम्ला
खाना
हिँडिहाल्नु होला।
बिहा खाएर आउने कुरा हुने र अब
म त खान्न नुन खुर्सानीसँग खाने पिसा हौ बुहारी।
9 जानु लाग्छ म त
कमी छ बा
4 बजीको।
म त पाके पाके खान्छु
सबै पाएका छन् पखाले मैले
यस्तरी। हामी त सासूले यस्तो टिपेर यस्तो दिनुहुन्छ।
जाँगर छन् भनि माग्नु भनि मागिन्छ खाइसकेपछि भनि मागिन्छ
तपाईँ आफू त जबरजस्ती दिउँसैदेखि यहाँले भन्न लाग्यो हामीलाई पिसा खाम भनेर, फेरि बुहारीले फेरि कस्तो सुन्ने, फेरि पिसेर घसक्क घसक्क दिने।
खुर्सानी पिसेको खाने
हेर फोटो खिच्न स्टोरीमा हाल्ने अरे क्या फोटो
आइज खाना नुनी खाने फोटो खिच्छु त
स्वागत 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 स्वागत
अरे मम्मीले स्टोरीमा हाल्नु नि,
के भन्नु हाल्ने अरे मम्मी
ल
स्कुलमा
के भनेर हाल्ने नि अरे
स्टोरीमा त स्टोरीमा के भनेर हाल्नु?
खाना आइजाऊ भन्नु
खाना आइज
हजुर छोराले फेरि फोटो खिच्यो त्यहाँ।
काफलको सप्ताह केमा खाना आइजाऊ भन्ने क्या दिपक आइज अनि नवीन आइज
फोटो होइन के?
आइहाल्नु छ सासुमा है बस्नु त आइजानु होला त
नहाल्यो है
उफ्रोका तिनवटा टाउकेलाई बोलाउनु न।
यस्तो आउने तिनवटा टाउकेले त खाइरहन्छन्
है।
बा कालो गराएपछि
ओहो काफलेर यहाँ
कालो गराएपछि।
आज यस्तो धौ भयो नि, वनमा धौ भएन, मलाई धौ लागेन, भारी बोकेर आउँदा नि धौ लागेन, तर घर आइपुगेपछि यस्तो टाउको दुख्यो कि, यस्तो टाउको दुख्यो कि त्यो गर्मीले हो कि किन खै। हामी 11 बजे त 11 बजे आइपुगेको थियो है घर, बिहान 7 बजे गएको, 11 बजे आएको। दाउराहरू पनि भेटेको, रमाइलो नि भयो, बस्दै पनि आएको, तर अझसम्म टाउको दुखिरहेको हो क्या। अनि खानासाना खाएँ है, खानासाना खाएर म त केही नगरेर सुतेको, अनि सुतेँ, अनि सुतेर उठेँ पनि टाउको दुखेको दुख्यो। अनि माथि पसल गएर मिठाईहरू किनेर खाएँ, अलिक गुलियो खायो भने त ठिक होला कि भनेर, अनि त्यही पनि ठिक भएन। फेरि खोला गएर नुहाएँ, नुहाएर पनि मुड फ्रेस होला भनेको भएको छैन, टाउको दुखिरहेको। अनि फेरि अब भोलिदेखि त रोटी हाल्ने यताउति सोच्थेँ है हाम्रो, आज बन्द गयौँ, अब भोलिदेखि रोटी हाल्ने भनेको लेडिज प्रब्लम भयो, फेरि मिन्स भयो म आज नै।
अनि यस्तो झ्याउ लागिरहेको मलाई त, बिचरा के गर्ला नि एक्लै यिनीहरूले भनेर। हामी देउरानीलाई खासै ताइमा बस्छु म भनिरहेको थिएँ, मम्मीले पनि म पनि ताइमा बस्छु भनिरहेको थियो। रोटी हाल्ने कोही नै छैन। आफ्नो त आउनु होला नि त हाल्न त, त्यो पनि आफूले पनि गऱ्यो भने चाहिँ मैले पनि गरेँ भन्ने कुनै अलि छिटो भएको जस्तो फिल लाग्छ कि मलाई। आफूले छोएन भने चाहिँ अरूले चाहिँ ढिलो गरे जस्तो लाग्छ मलाई। अनि यस्तो झ्याउ लाग्यो मलाई त सोच्दा सोच्दा के गर्नु हो भनेर। त्यही पनि होस्, जे हुन्छ देखा जाएगा होइन, त्यही भएर चाहिँ तपाईँ गएको। ओके गाइस, अब चाहिँ पानी बोक्नुपर्ने छ। मम्मीले भनेको धौ भएको भने पानी नबोक अनि भनिराख्नु भएको थियो। आज बना गएको भएर कि, किनकि हामी बनाइरहँदैन नि त खासै। गाडी लाग्दैन भन्नु थियो, लास्टमा टुलुक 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 बोक्दै आउनु हाम्रो आन्टी। के गर्छ नलाग्दै यसरी म मेरो बुढालाई पठाउँछु गाग्री ल्याउन भन्नुभएको थियो कि, यो ठुलो गाग्री छ अब सक्दिनँ आन्त भन्नुभएको थियो। लास्टमा त आफै आउनुभयो कि। ओके गाइस, आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु म। मेरो छोरा उहाँ खेलिरह एक्लै बसेर टुसुक्क। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। Next day next vlog, bye bye.